संघीय संसदको पहिलो बैठक आज दिउँसो 2 बजे सिंहदरबारस्थित नयाँ संघीय संसद भवनमा आह्वान गरिएको थियो। यो बैठक फागुन 5 गते 2082मा सम्पन्न आम निर्वाचनपछि पहिलो पटक बसेको ऐतिहासिक संसद अधिवेशन हो। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह, मन्त्री परिषदका सदस्य, पुराना तथा नयाँ निर्वाचित सांसदहरूको सक्रिय सहभागिता थियो। बैठकको अध्यक्षता प्रतिनिधि सभाका सबैभन्दा वरिष्ठ सदस्य अर्जुन नरसिंह केसीले गरेका थिए। सांसदहरूको मन्तव्य। संसद भवनमा उठेका प्रमुख धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको अभिव्यक्ति। बैठकमा सर्वप्रथम बोल्ने नेतामध्ये रहेका रवि लामिछानेले देशभर चलेको जेन–जेड आन्दोलनका क्रममा जीवन गुमाएका युवाप्रति श्रद्धाञ्जली अर्पण गरे। उनले आम नागरिकको सङ्घर्षप्रति सम्मान व्यक्त गर्दै राजनीति जनताको विश्वास पुनःस्थापन गर्ने अभियानबाट पछि नहट्ने घोषणा गरे। उनका मुख्य बुँदाहरू: देशभर आन्दोलनमा सहभागी भएका र ज्यान गुमाएका युवाप्रति सम्मान, नागरिकको अधिकार र न्यायको सुनिश्चितता पहिलो प्राथमिकता हुने, विदेशी हस्तक्षेप, राजनीतिक लेनदेन र पुरानै अपराधी संरचना विरुद्ध कडा सङ्घर्ष गर्ने, प्रतिशोध होइन, न्यायमा केन्द्रित सरकार चलाइने। उनले स्पष्ट शब्दमा भने, न्याय नै पहिलो अधिकार हो। हाम्रो लक्ष्य प्रतिशोध होइन, न्याय सुनिश्चित गर्नु हो। यसले नयाँ सरकारको राजनीतिक स्वभाव, जवाफदेही, पारदर्शिता र सुधारमुखी चरित्र स्पष्ट भएको विश्लेषण बैठकमा देखियो। संसदमा पेश गरिएका महत्त्वपूर्ण विधेयक तथा अध्यादेश। गृह मन्त्रालयले आजको बैठकमा तीन अत्यन्त महत्त्वपूर्ण अध्यादेशहरू पेश गर्यो। यी अध्यादेशहरू आगामी निर्वाचन, मतदाता प्रणाली र विशेष सेवाको संरचनामा दूरगामी प्रभाव पार्ने मानिन्छ। संसदमा पेश भएका अध्यादेशहरू: मतदाता सूची संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082। यी अध्यादेशले मतदाता दर्ता प्रक्रिया सुधार गर्ने, निर्वाचन प्रणालीलाई आधुनिक बनाउने, सरकारी विशेष सेवामा कानुनी स्पष्टता ल्याउने जस्ता परिवर्तन प्रस्ताव गर्छन्। सांसदहरूले यी अध्यादेशहरू आगामी दिनमा देशको प्रशासनिक सुधार, सेवा पद्धति र चुनावी पारदर्शितामा ठूलो योगदान पुर्याउने प्राथमिकताका साथ छलफल गर्नुपर्ने धारणा राखे। बैठकको प्रारम्भिक कार्यसूची। आजको मूल कार्यसूचीमा छलफल भयो देशको राजनीतिक स्थिति, अस्थिरता र जनताका अपेक्षाबारे प्रधानमन्त्री र सांसदहरूबीच विस्तृत विचार विमर्श, नयाँ नियमावली निर्माण नभएसम्मका लागि बैठक सञ्चालन सम्बन्धी अन्तरिम नियम पारित गर्ने प्रस्ताव, सभामा वक्ता र उपवक्ता चयन गर्ने मिति तय गर्ने प्रक्रियाको सुरुवात। यसले संसद अब पूर्ण रूपमा सञ्चालनतर्फ अगाडि बढेको संकेत दिएको छ। राजनीतिक पृष्ठभूमि र निर्वाचन परिणाम। फागुन 5 गते 2082मा सम्पन्न सङ्घीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीले 275 मध्ये 182 सिट जित्दै सबैभन्दा ठूलो दलको रूपमा उदाएको थियो। यस परिणामले दशकौं पुरानो परम्परागत दल केन्द्रित राजनीतिमा ठूलो परिवर्तन ल्याएको भन्दै दलभित्रको भ्रष्टाचार, बेरोजगारी, नागरिक असन्तुष्टि तथा नयाँ पुस्ताको विद्रोहबीच नयाँ राजनीतिक गतिशीलता जन्मिएको विश्लेषण गरिएको छ। निष्कर्ष। आजको संसद सत्रले दिएको स्पष्ट संकेत। आज बसेको पहिलो संसद बैठकले मुलुकमा निम्न परिवर्तनका संकेतहरू दिएको छ। सांसदहरूले पहिलो पटक खुला, भावनात्मक र जनअनुभूति झल्किने मन्तव्य प्रस्तुत गरे। न्याय, पारदर्शिता र भ्रष्टाचार विरुद्धको लडाईँ सरकारको मुख्य एजेन्डा हुने देखियो। तीन महत्त्वपूर्ण अध्यादेशमार्फत सुधारमुखी प्रशासनिक परिवर्तनको संकेत आयो। संसदको नियमावली, वक्ता उपवक्ता चयन र आगामी विधेयकका बाटो खुल्यो।